यूहन्ना 7 अध्यायमा हामी जानेछौँ। ओके, सो 7 अध्याय यसपालि हामी सुरु गर्नेछौँ। ओके, त्योभन्दा अगाडि हामीले अस्ति के पढेको थियौँ? च्याप्टर 6लाई हामीले के गरेको थियौँ, पढेको थियौँ। ओके, च्याप्टर 6मा हामीले है यीशुले त्यत्रो च्याप्टर 6मा येशूको चमत्कार हामीले त्यहाँ देख्यौँ है। येशू ख्रीष्टले गर्नुभएको चमत्कार, कुन चाहिँ चमत्कार थियो च्याप्टर 6मा?
बेथसेदाको हजुरलाई
येशू ख्रीष्टले
ए 5000लाई खुवाएको।
5000 होइन, मोर देन 5000 हुनसक्छ, त्यहाँ 20,000 थियो, बेसी पनि थियो या फिर कम्ती पनि थियो। ओके, किनकि पुरुषहरू मात्रै चाहिँ 5000 थियो त्यहाँ भनेको छ है। सो त्यो भिडमा पुरुषहरू बाहेक स्त्रीहरू पनि थियो है, नानीहरू पनि थियो है, टिनेजरहरू पनि थियो है, केटा केटी सानीहरू पनि थियो होला त्यतिखेर होइन, के थियो, गुलेली हान्ने पनि थियो होला है। येशू ख्रीष्टको पछि उनीहरू लागिरहेको थियो। किन पछि लागेको थियो सबै? किनकि आफ्नो फाइदाको लागि येशू ख्रीष्टले हामीलाई दिन्छ त, जानुपर्छ केटा हो है, सबैजना त्यो येशूको पछि लागेको थियो। ओके, सो that's why येशू ख्रीष्टले त्यो अनुसार के पाउँछ हामी 5000 भन्दा बेसीलाई येशू ख्रीष्टले त्यहाँनिर खुवाउनु भएर पनि अझै त्यो उब्रेको छ। येशू ख्रीष्टको अचम्म उद्रेकको है कार्य उहाँको मिनिस्ट्रीमा उहाँले गर्नुभएको मिराकल है को काम हामी यहाँ देख्छौँ। अनि त्यसको बादमा फेरि अर्को दोस्रो मिराकल के गर्नुभयो येशू ख्रीष्टले? उहाँ पानीमाथि हिँड्नुभयो, एगेन्स्ट फिजिक्स है, साइन्सको पनि उल्टा है, उल्टा। ओके, सो येशू ख्रीष्ट यहाँबाट के पाउँछ? येशू ख्रीष्टलाई, येशू ख्रीष्ट बाई नेचर छ, नेचर ल, नेचुरल ल भन्दा पनि येशू ख्रीष्ट महान हुनुहुन्छ, किनकि नेचरलाई पनि है सृष्टि गर्नुहुने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। That's how चेलाहरूले येशू ख्रीष्टलाई के देख्यो? येशू ख्रीष्टमा उनीहरूको अझै विश्वास बढ्यो। उहाँले त्यत्रोलाई खुवाउनु भयो, उहाँको मिराकल है, उहाँ पानीमाथि हिँडेर आउनुभयो। एवं पत्रुसले पनि ट्राई गर्यो। ओके, पत्रुस पनि अलिकति हिँड्यो है, तर ऊ डुब्यो। समटाइम्स हामी पत्रुस जस्तो हिँड्दै गएको बेला डुबी पठाउँछौँ। गेस what, तर येशू ख्रीष्टले हामीलाई हात तानेर निकाल्नुहुन्छ है। अटोमेटिक म्यासेज जस्तो उहाँले हामीलाई प्रार्थना हामी जब गर्छौँ, पत्रुसले प्रार्थना गरेको छ, प्रभु मलाई बचाउनुहोस् है, डुब्न लाग्यो। ओके, तुरुन्तै येशू ख्रीष्टले आफ्नो हात पस्राएर उहाँलाई पत्रुसलाई निकालेको छ। ओके, that's त के हो? उहाँको मर्सी अनि अनुग्रह है, उहाँको प्रेम हामी प्रति हो। कि अनि त्यसको बादमा हामीले जीवनको रोटी भन्ने कुरा हामीले सिकेको थियौँ है। येशू ख्रीष्ट चाहिँ जीवनको रोटी हुनुहुन्छ। ओके, किनकि के छ, येशू ख्रीष्ट जसले यस रोटीलाई खान्छ ऊ कहिले पनि भोकाउने छैन, मर्ने छैन। किनकि येशू ख्रीष्ट चाहिँ जीवनको रोटी है। उहाँ स्पिरिचुअली है, आत्मिक रूपमा उहाँले यहाँ भनिरहेको छ। ओके, अनि अर्को कुरा चाहिँ के छ यहाँ, मेरो देह खाने र रगत पिउने अनन्तसित के छ? अनन्त जीवन छ। सो हामीले उहाँको देहलाई खाएको छौँ, उहाँको रगतलाई पिएको छौँ जब हामीले उहाँलाई विश्वास गर्यौँ। भनेको उहाँको देह खानु र उहाँको रगत पिउनु भनेको उहाँलाई विश्वास गर्नु कि उहाँ चाहिँ मसीह हुनुहुन्छ भनेको। सो उहाँले चाहिँ यहाँ मेटाफोरिकली है, उहाँले चाहिँ यहाँ इक्जाम्पलको रूप प्रकारले है यहाँ बताइरहनु भएको छ, आत्मिक कुरा उहाँले बताइरहनु भएको छ। किनकि स्वर्गबाट ओर्लिआएको रोटीको हो म नै हुँ भनेर येशू ख्रीष्टले भन्नुभयो। ओके, स्वर्गबाट ओर्लिआएको रोटी म नै हुँ। ओके, सो अहिले त संसारमा धेरै प्रकारको रोटी पाउँछौँ है हामी, नान रोटी पाउँछौँ, सुक्खा रोटी पाउँछौँ है, पुरी पाउँछौँ। ओके, तर येशू ख्रीष्ट चाहिँ स्वर्गबाट ओर्ल्याउनु भएको रोटी हुनुहुन्छ। ओके, सो जो तपाईँ र मैले खाएको छौँ र उहाँको रगतलाई पिएको छौँ, यानि कि उहाँलाई हामीले विश्वास गरेको छौँ। सो that's why तपाईँ र मेरोमा के छ? अनन्त जीवन छ। ओके, अनन्त जीवन भनेको के हो? कहिले नाश नहुने है, नेभर, कहिले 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 पनि नाश नहुने, सधैँ येशू ख्रीष्टसँग हामीहरू रहन्छौँ। ओके, सो एन्ड then त्यसको बादमा 60देखि 6को 60देखि हामीले पढ्दै जाँदा त्यहाँ के पायौँ भन्दाखेरि नै लास्ट 71सम्म कि येशू ख्रीष्टलाई धेरै चेलाहरूले त्यहाँनिर त्यागेर गएको छ। ओके, धेरै मानिसहरूले येशू ख्रीष्टलाई त्यागेर गएको छ। जब कि येशू ख्रीष्टले मेरो देह र रगत खानु भने यो कुरा सुन्दाखेरि उनीहरूले यो कुरा कठोर लागेर उनीहरूले येशू ख्रीष्टलाई छोडेर गएको छ। ओके, अनि येशू ख्रीष्टले 12जनालाई भन्छ, तर 12जनाले येशू ख्रीष्टलाई छोडेर गएको छैन। किनकि पत्रुसले उत्तर दिन्छ, हे प्रभु हामी कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन्। हामीले विश्वास गरेको छौँ र जानेको छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। यानि कि तपाईँ चाहिँ अरूभन्दा डिफ्रेन्ट हुनुहुन्छ, पवित्र हुनुहुन्छ र तपाईँमा चाहिँ अनन्त जीवन छ। यसैले हामी तपाईँलाई छोडेर कहाँ जाउँ भनेर पत्रुसले भन्दैछ। अनि पत्रुस अनि यी 12जनाले चाहिँ येशू ख्रीष्टलाई छोडेर गएको छैन, तर अरू चेलाहरू जुन चाहिँ छ उनीहरूले सुनेर, त्यो वचन सुनेर ऊ गएको छ, येशू ख्रीष्टलाई त्यागेर आफ्नो बाटो लागेको छ। ओके, सो यहाँनिर अनि त्यसको बादमा अब हामीहरू च्याप्टर 7मा जानेछौँ। ओके, 7 अध्यायमा हेर्नुहोस् त तपाईँ सबैजनाले। सो हामीहरू लाइन बाई लाइन पढ्नेछौँ। ओके, अनि हामी क्लियर अन्डरस्ट्यान्डिङ हामीहरू पाउनेछौँ। ओके, असल प्रकारले हामीहरू उहाँको वचनलाई हामी असल प्रकारले सिक्नेछौँ अनि बुझ्नेछौँ। ओके, सो 7 अध्यायमा, ओके, त्यसपछि के पछि जब येशू ख्रीष्टले यत्रोजना है 5000 भन्दा बेसी मानिसलाई खुवाइसक्नु भएपछिको घटना कन्टिन्यू हुन्छ कि त्यसपछि चाहिँ त्यो खुवाइसक्नु भएको घटनापछि चाहिँ येशू गालिलमा नै घुमफिर गर्नुभयो र त्यहाँ यहुदियामा जान र उहाँ यहुदियामा जान चाहनु भएन, किनभने यहुदीहरू उहाँलाई मार्ने दाउमा थिए। ओके, सो अब यहुदीहरूका छाप्रोबासको चाड नजिकै थियो। यसकारण येशूका भाइहरूले उहाँलाई भने, यो ठाउँ छाडेर यहुदिया जानुहोस् र तपाईँले, कसले भने यो अब यहाँ के भएको रहेछ, येशू ख्रीष्ट गालिलमा नै रहनुभयो, यहुदिया जानु जुडामा जानु उहाँ चाहनु भएन, किनकि त्यहाँ यहुदीहरूले ख्रीष्टलाई मार्ने महत्त्व गर्दै थियो। ओके, अनि अब यहुदीहरूको चाड कुन चाहिँ चाड? फेस्टिभल अफ सेल्टर, यानि कि छाप्रोबासको चाड आइरहेको थियो। ओके, यो हामी लेबीमा पाउँछौँ 23 अध्यायमा। ओके, छाप्रोबास चाहिँ 7 दिन, टोटल 8 दिन जस्तो हुँदथ्यो। फर्स्ट डे र लास्ट डे चाहिँ इम्पोर्टेन्ट भन्थ्यो यिनीहरूले। ओके, अनि त्यहाँ चाहिँ यिनीहरूले जब इजिप्टदेखि फर्केर आउँदाखेरि यिनीहरू जङ्गलमा बस्नु पर्थ्यो झुपडीमा। ओके, अनि त्यसको रिमेम्बरेन्समा चाहिँ यिनीहरूले छाप्रोबास मनाउने गर्दथ्यो। ओके, अनि यो चाहिँ इम्पोर्टेन्टै थियो यिनीहरूको। ओके, सो यहाँ चाहिँ हरेक यहुदीहरू जानु पर्दथ्यो। ओके, 8 दिनसम्म यिनीहरू त्यो चाडलाई मनाउनु पर्थ्यो, त्यो 7-8 दिनसम्म। ओके, सो हामी कहाँ पाउँछौँ? लेबीको 23 अध्यायमा पाउँछौँ। यसैले अब यहुदीहरूले उनीहरूले यो चाड मनाउनु पर्छ। ओके, सो अनि अब 3 अध्यायमा हेर्नुहोस् त, 7:3 यसकारण यीशुका भाइहरूले उहाँलाई भने, यो ठाउँ छाडेर यहुदिया जानुहोस् र तपाईँले गरिरहनु भएका कामहरू तपाईँका चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाईँ यो कामहरू गर्नुहुन्छ भने आफूलाई संसारमा प्रकट गराउनुहोस्, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैनथिए। ओके, इमेजिन गर्नुहोस् त, येशू ख्रीष्टको आफ्नै भाइहरू है, म्यारी र जोसेफबाट जन्मेको अरू उसको भाइहरू थियो, मेबी हुनसक्छ 4-5 जना, किनकि दुईजना येशू ख्रीष्टको फलोवर भएको छ है, जेम्स र अर्को एकजना। सो यहीँदेखिखेर चाहिँ येशू ख्रीष्ट जेम्सले पनि है येशू ख्रीष्टलाई त्यतिखेर विश्वास गरेको छैन। अनि येशू ख्रीष्टको भाइले भन्दैछ कि येशू ख्रीष्टलाई के भन्दैछ, चाड आइरहेको छ, तपाईँ पनि जानुहोस् त्यो चाडमा, अनि त्यहाँ गएर फेमस हुनुहोस्, किनकि जो पनि फेमस हुन चाहन्छ उसले गुप्तमा काम गर्दैन, सबैलाई देखाउँछ। तपाईँ पनि जानुहोस् न है, गएर तपाईँ मसिहा हो, तपाईँले गर्नुभएको चमत्कार देखाउनुहोस्, फेमस हुनुहोस् भनेर यसको भाइहरूले उहाँलाई खेदाउने महत्त्व गर्दैछ। ओके, समटाइम्स हामीलाई उचाल्छ नि मान्छेले है नराम्रो कामको लागि है। त्यस्तो प्रकारले के चिज गएर देखाउ न तिम्रो कला संस्कृति, त्यहाँ गएर है चमत्कार, फेमस हुने के के छ, ख्याति प्राप्त गर्न चाहन्छ जुन चाहिँ मानिसले, त्यसले गुप्तमा काम गर्दैन है। जो मानिस फेमस हुन चाहन्छ उसले गुप्तमा काम गर्दैन। जानुहोस् न तपाईँ पनि गएर फेमस हुनुहोस् भनेर आफ्नो भाइहरूले, ओन भाइहरूले येशू ख्रीष्टलाई यो भन्दैछ। किनकि येशू ख्रीष्टलाई उनीहरूले अझै पनि विश्वास गरेको छैन कि येशू ख्रीष्ट मेरै दाजु चाहिँ हाम्रै मसीहा हो भनिकन विश्वास गरेको छैन हेर्नुहोस् है त्यहाँनिर। ओके, that's why येशू ख्रीष्टलाई उनीहरूले मेबी हुनसक्छ येशू ख्रीष्टको बेसी कार्य सुनेर उनीहरूको घरमा भाइहरूसँग झगडा पनि हुन्थ्यो होला। येशूले त्यो गर्दा के गर्यो है, त्यो गर्यो, येशू त्यता गर्यो त्यता गर्यो, अन्त यहुदीहरू फेरिसीहरू फेरि ए यसको मरियम हेर तेरो दाजुले त त्यस्तो त काम गर्दैछ, हाम्रो आज्ञा पालनहरू सबै बिगार्दैछ, तेरो दाजुले साबत दिनमा यो काम गर्दैछ है, तेरो दाजुले काम बिगार्दैछ, यहाँ ल मोजेसको व्यवस्था बिगार्दैछ भनेर उनीहरूले पनि सुन्यो होला है। अनि उनीहरूलाई साह्रो रिस उठिसकेको थियो होला आफ्नो भाइलाई पनि, आफ्नो भाइ दाजुभाइहरूलाई येशू ख्रीष्टले त हाम्रो नाम बिगार्दैछ भनेर मेबी हुनसक्छ। That's why के गरेछ यहाँनिर आफ्नो भाइहरूले जानुहोस् न है, फेमस हुनुहोस् न भनेर येशू ख्रीष्टलाई यहुदियामा पठाउनु खोज्दैछ। अनि 6 अध्यायमा भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, मेरो उपयुक्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सबै समय उपयुक्त छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्छ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु। ओके, के भन्दैछ येशू ख्रीष्टले? तिमीलाई घृणा गर्दैन, तर मलाई संसार मानिसले घृणा गर्छ, किनकि मानिसहरूले गरेको पापको सिनलाई है, उनीहरूले गरेको पापलाई म पोइन्ट आउट गर्छु नि त है। अनि त्यो पाप काम चाहिँ पाप हो भन्दाखेरि मानिसहरूले मलाई घृणा गर्छ भने येशू ख्रीष्टले भन्छ। इभन टुडे आजको दिन पनि गस्पल सुसमाचार चाहिँ किन अफेन्डिङ छ अरू मानिसहरूलाई, अन्य जातिहरूलाई, किन सुसमाचारको विरुद्ध छ? Because सुसमाचार उनीहरूको पापमा पोइन्ट आउट गर्छ। यस परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ है, अनि पापलाई घृणा गर्नुहुन्छ। अनि मान्छे त्यो पापमा जिएको कारण त्यो पापको बारेमा हामी सुसमाचार सुनाउँछौँ। येशू ख्रीष्टले तपाईँको पाप क्षमा गर्नुहुन्छ, तपाईँको अधर्महरू क्षमा गर्नुहुन्छ भनेर हामी उनीहरूले गरेको पापको बारेमा बोल्दाखेरि के छ भने अफेन्ड हुन्छ। अनि गस्पल चाहिँ यो अफेन्डिङ अरूलाई। अनि येशू ख्रीष्टले भन्नुभयो, म यहाँनिर शान्ति ल्याउनु होइन, तर छोराछोरी है सासु बुहारीको बिचमा तरवार चलाउन आएको है। त्यो मेटाफोरिकली त्यहाँ येशू ख्रीष्ट बोल्नुहुन्छ। किनकि येशू ख्रीष्टको सुसमाचार के छ? कतिले विश्वास गर्छ एउटै घरमा विश्वास गर्न नगर्ने हुन्छ है, त्यहाँ झगडाहरू हामी भएको देख्छौँ। ओके, सो जब हामी सुसमाचार सुनाउँछौँ है, हामीले मानिसको पापलाई पोइन्ट आउट गरिरहेका हुन्छौँ, किनकि पापलाई क्षमा गर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। ओके, सो एन्ड then येशू ख्रीष्टलाई त्यसको बादमा हेर्नुहोस् त 7 अध्यायमा है, यसको 8मा, तिमीहरू यस चाडमा जाऊ, म त्यस चाडमा जान्न, किनभने मेरो समय अझ पुरा भएको छैन। तिनीहरूलाई यसो भनेर उहाँ गालीलमै रहनुभयो। ओके, अनि 10मा, तर उहाँका भाइहरू चाडमा गएपछि खुल्लम खुल्ला होइन तर गुप्त रूपमा येशू ख्रीष्ट पनि जानुभयो। चाडमा यहुदीहरूले उहाँलाई खोजिरहेका थिए र उनी कहाँ छन् भनी सोध्दै थिए। यहुदीहरूले चाहिँ चाडमा चाहिँ के गर्दै थिए? सोध्दै थिए येशू ख्रीष्टलाई। किन? किनकि येशू ख्रीष्टलाई चाहिँ यसलाई चाहिँ पक्रेर मार्नुपर्ने छ भनेर षड्यन्त्र रच्दै थियो। येशू ख्रीष्टको विरुद्धमा थियो यी यहुदीहरू, फेरिसीहरू। तर येशू ख्रीष्ट गुप्त रूपमा गयो। हुनसक्छ उनीहरूले येशू ख्रीष्टलाई चिनेन, किन येशू ख्रीष्ट यहाँ गुप्त रूपमा जानुभएको छ। अनि कसले हो? युसुफले है जोक्स भन्दै थियो नि है, साथीले दाढी काटेपछि साथीलाई चिनेन भन्दै थियो नि है। मेबी येशू ख्रीष्ट गुप्त रूपमा जानुभएको कारण येशू ख्रीष्टले भेटेको थिएन र यिनीहरूले येशू ख्रीष्टलाई खोजिरहेको थियो। ओके, अनि 12मा भिडहरूका बीचमा उहाँको विषयमा चर्चा हुन लाग्यो है। कोही भन्थे उनी असल छन्, अरूले भन्थे होइन, यसले मानिसहरूलाई भ्रममा पारिरहेको छ। तर यहुदीहरूको डरले उनको विषयमा कोही खुल्लम खुल्ला बोल्दैन थिए। ओके, यहुदीहरूको डर थियो। ओके, सो कसैले भन्थ्यो उहाँ असल मान्छे हो, कसैले भन्थ्यो उहाँ मानिसलाई भ्रममा पारिरहेको छ, स्टिल उहाँ मसीह हो भनिकन विश्वास गरेको छैन मानिसहरूले। अब चाडमा येशू ख्रीष्टले शिक्षा दिनुहुन्छ। हेर्नुहोस् ल, अब यहाँ के भयो, गालीलको 5000 भन्दा बेसी मानिसलाई है माछा र रोटीको ट्याम्मै खेलाइसकेर अब यसो चाड आयो, अब यहुदीहरूको चाड, अब दसैँ आयो भन्छ नि होइन, दसैँमा सबैजना भेला हुन्छ, मन्दिरमा जान्छ। ओके, सो यहाँ पनि के छ, यहुदीहरूको चाडमा, छाप्रोबासको चाडमा येशू ख्रीष्ट पनि पुग्नुभयो। अब ओके, येशू ख्रीष्टको भाइहरू पनि पुग्यो, येशू ख्रीष्ट पनि पुग्यो, अनि अरू धेरै मानिसहरू पनि पुग्यो भनेपछि हामी त्यहाँ छौँ। अनि अब 4:14मा चाडको बिचमा येशू मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। यहुदीहरूले अचम्म मान्दै यसो भने, कुनै अध्ययन नगरी यिनले कसरी यति विद्या हासिल गरे? विद्या है। यसलाई त हामी चिन्छौँ त, यो त नासरतबाट आएको, कुनै युनिभर्सिटी पनि पढेको छैन। हामीसँग फेरिसीहरूसँग यसले मोसाको ल पुरानो नियम पनि पढेको छैन, र पनि यसले यस्तो अचम्मको टिचिङ्स कसरी दिन सक्छ यसले है? कुनै विद्या हासिलै गरेको छैन है, र पनि यसले कसरी यस्तो टिचिङ दिन्छ भने यहुदीहरू अचम्म माने, किनकि येशू ख्रीष्ट उहाँ परमेश्वर हो र उहाँले उहाँको मिसनमा उहाँले त्यहाँ प्रिच गर्नुहुँदैछ। ओके, शिक्षा टिचिङ दिनुहुँदैछ। तब येशूले जवाब दिई तिनीहरूलाई भन्नुभयो 16मा, मेरो शिक्षा मेरो होइन तर उहाँको हो जसले मलाई पठाउनु भयो। ओके, यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वरबाट हो कि मेरो आफ्नै तर्फबाट हो उसले जान्नेछ। Because मलाई पठाउनु हुनेको इच्छा अनुसार म उहाँको शिक्षा तिमीहरूलाई दिनेछु, त्यसले तिमीहरू अचम्म मानिरहेको छौ। म आफै है मेरो ओन अन्डरस्ट्यान्डिङमा मेरो ह्युमन नेचर अनुसार मैले तिमीहरूलाई दिएको छुइनँ भनेर येशू ख्रीष्टले भन्नुहुँदैछ। अनि जसले आफ्नै तर्फबाट बोल्छ उसले आफ्नै सम्मान खोज्दछ, हेर्नुहोस् है। तर जसले आफूलाई पठाउनेको सम्मान खोज्छ त्यो सत्य हो र उसमा छल हुँदैन। अनि येशू ख्रीष्टले आफ्नो सम्मान होइन पिताको सम्मान अनुसार पिताको टिचिङ्स दिइरहेको थियो। ओके, के मोसाले तिमीहरूलाई व्यवस्था दिएनन्? तर तिमीहरू कसैले त्यो व्यवस्था पालन गर्दैनौ, तिमीहरू किन मलाई मार्न खोज्छौ भनेर येशू ख्रीष्टले यहाँ भन्छ। अब उहाँ मन्दिरको बिचमा गएर सबैको सामु टिचिङ दिँदैछ। त्यहाँनिर नर्मल है जेनरल पब्लिक पनि छ, अनि फेरिसीहरू पनि छ, अनि लको टिचर्सहरू पनि छ त्यहाँनिर, व्यवस्थाको के अरे ठुलो ठुलो है विद्वानहरू के अरे के भन्छ विद्वानहरू भन्छ होइन, विद्वानहरू है टिचर्सहरू पनि त्यहाँनिर छ।
अनि येशू ख्रीष्टले भन्छ, येशूलाई थाहा थियो यिनीहरूले मलाई मार्न खोज्दैछ भनेर। अनि येशूले भन्छ कि मोसाले तिमीलाई व्यवस्था दिएन र पनि तिमीहरू व्यवस्था पालन गर्दैनौ, र किन मलाई मार्न खोज्छौ, किनभने मुनिहरूले चाहिँ भिडले जवाब दियो, तिमीलाई भूत लागेको छ, कसले तिमीलाई मार्न खोज्दैछ है। अब यतिखेर चाहिँ यो येशू ख्रीष्ट यो टाइममा चाहिँ जो पनि यस्तो प्रकारले बात गर्छ उनीहरूलाई के छ, भूत लाग्छ भन्छ। मेन्टल इलनेसलाई है, जति दिमागको जति पनि ब्रेनको जति पनि बिमार हुँदछ त्यो टाइममा यिनीहरूले है त्यस्तो मानिसहरूलाई भूत लागेको भनिहाल्दथ्यो। भनेको आज के छ, भूतले मात्रै कुरा हुँदैन, तर है ब्रेनमा के बिमारहरू भएको कारण पनि मान्छे अर्कै प्रकारले बिहेभ गर्न सक्छ अनि गरिरहेको छ है। त्यो चाहिँ मेन्टल हुने चाहिँ सही भूतले नै हो, शैतानले हो भन्न हामी सक्दैनौँ। यस हो, शैतानले काम गर्छ, ओके, बट हामी सबैलाई भन्न सक्दैनौँ। अनि यो यीशुको टाइममा चाहिँ जो पनि यस्तो पक्ला पक्ला कुरा गर्छ उसलाई चाहिँ भूत लाग्यो भनिहाल्दथ्यो। अनि येशू ख्रीष्टलाई पनि के भन्यो, तिमीलाई त भूत लागेछ है, येशू ख्रीष्टलाई भन्दैछ। येशू ख्रीष्टलाई भूत लागेको थियो थिएन, राइट? तर येशू ख्रीष्टले परमेश्वरको राज्यको बारेमा उहाँले सिकाउँदै हुनुहुन्थ्यो। ओके, कसले तिमीलाई मार्न खोज्छ, हामीलाई मार्न खोज्दैन एटलिस्ट, तर रियलमा चाहिँ येशू ख्रीष्टलाई मार्न खोजिरहेको थियो उनीहरूले। ओके, अनि येशूले जवाब दिई तिनीहरूलाई भन्नुभयो 21मा, एउटा काम मैले गरेँ अनि तिमीहरू सबै यसमा आश्चर्य मान्दछौ। हेर्नुहोस् है, त्यो काम के हो? 22मा, मोसाले तिमीहरूलाई खतनाको रीति दिएका छन्, हुन त त्यो मोसाको तर्फबाट होइन तर पिता पुर्खाहरूबाट हो, र पनि साबात दिनमा तिमीहरू मोसा मानिसलाई खतना गर्छौ। मोसाको व्यवस्था भङ्ग नहोस् भनेर यदि कुनै मानिसले साबात दिनमा खतना गर्छ भने मैले एकजना मानिसलाई साबात दिनमा पुरै निको पारिदिए भनेर के तिमीहरू मसँग रिस गर्दछौ? मुख हेरेर होइन तर ठिक किसिमले इन्साफ गर। ओके, because साबात दिन यसले येशू ख्रीष्टले साबात दिन विश्राम दिनलाई पालन गरेन अनि विश्राम दिनमा लाई उल्लङ्घन गर्यो भनेर यहुदीहरूले येशू ख्रीष्टलाई मार्न मात्रै गरिरहेको थियो। बट येशू ख्रीष्टले त्यहाँ काउन्टर एट्याक गर्नुहुन्छ यहाँ है, के मोसाले तिमीहरूलाई व्यवस्था दिएन र पनि तिमीहरू पालन गर्दैनौ किन? मोसा अनुसार दिएको व्यवस्था के हो? हरेक यहुदी जो जन्मेपछि 8 दिन पुग्छ उसले 8 दिनमा खतना गर्नुपर्दछ। ओके, बट यिनीहरूले यहाँ जसको 8 दिन साबात दिनमा पुग्छ, साबात दिनमा त काम गर्नु हुँदैन नि त, राइट? मोसाको ल व्यवस्था अनुसार। तर यहुदी तिमीहरूले चाहिँ मोसाको व्यवस्थालाई भङ्ग गर्दै 7औं दिनमा विश्राम दिनमा खतना गर्छौ भने कि मैले चाहिँ त्योभन्दा अझ असल कार्य गरेँ कि एउटा मानिसलाई मैले निको पारेँ, बेथेस्दाको कुजो मानिसलाई मैले निको पारेँ साबात दिनको दिन, के त्यसमाथि तिमी म माथि रिस गर्छौ? येशू ख्रीष्टले कति मजाको काउन्टर एट्याक गर्दैछ येशू ख्रीष्टले है। तर येशू ख्रीष्टले न्यू टेस्टामेन्ट नयाँ करार तपाईँलाई मैले दिनुभएको के हो कि येशू ख्रीष्टले मोसाद्वारा आएको व्यवस्था सबैलाई त्योभन्दा माथि है, त्यसलाई त्योभन्दा माथिको नयाँ व्यवस्था येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। मोसाद्वारा त्यो कतिवटा व्यवस्थालाई येशू ख्रीष्टद्वारा के भएको छ, अब हामीले गर्नु पर्ने छैन। साबात दिनको प्रभु नै म हो है, तिमीहरू मेरो लागि साबात दिन विश्राम लिँदैछौ भने अब म यहाँ छु, तिमीहरू किन अब साबात दिनमा विश्राम दिन पालन गरिरहेको छौ है? अनि तिमीहरूले चाहिँ व्यवस्था भङ्ग गर्दा हुने है, खतना ड्याङ्किने गर्दा हुने, तर मैले चाहिँ असल काम गर्दाखेरि तिमीहरू रिस गर्छौ भने येशू ख्रीष्टले कति मजाले क्वेसन गर्नुहुन्छ, राइट? सो now अनि येशू ख्रीष्ट मुख हेरेर होइन तर ठिक किसिमले इन्साफ गर। वेल एक्चुअली येशू ख्रीष्ट परमेश्वर, उहाँले इन्साफ गर्नु सक्नुहुन्थ्यो, उहाँले सक्नुहुन्छ, उहाँ परमेश्वर हो, ओके? तर येशू ख्रीष्टले के भन्छ, ठिक किसिमले इन्साफ गर भनेर उनीहरूलाई शिक्षा दिन्छ, सिकाउँदछ। यो कहाँ भनिरहेको छ? मन्दिरभित्र येशू ख्रीष्टले सबैको सामु शिक्षा दिइरहेको छ। हेर्नुहोस् है, येशू ख्रीष्टको बोल्डनेस त्यहाँनिर। अनि येशू ख्रीष्ट मसीहा हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, साबात दिनको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, ओके? सो now new टेस्टामेन्टमा आज तपाईँ र म विश्राम दिनलाई किन पालन गर्दैनौँ? Because विश्राम दिन पालन गर्नु हामीमाथि केही मतलबै छैन, राइट? विश्राम दिन हामीले पालन गर्नु केही करताप हामीलाई छैन, ओके? हामीले गर्नु पर्दैन त्यो है। यदि हामी विश्राम दिन पालन गर्छौँ भने पुरानो नियममा 613 वटा भन्दा बेसी लजहरू छ है, व्यवस्थाहरू, त्यो सबै हामीले पालन गर्नुपर्ने पावलले भन्दछ, राइट है? सो बट येशू ख्रीष्टले हामीलाई नयाँ करार दिनुभएको छ। न विश्राम दिनमा अब तिमीले मेरो सम्झनामा के गर्ने गर, बाकस र रोटी पिउने गर, ओके? सो now 25मा हेर्नुहोस् त, अब 7:25मा यरूशलेमका कोही कोही मानिसहरूले भने, के यिनी उही होइनन् जसलाई तिनीहरूले मार्न खोज्छन्? हेर, यिनी त खुल्लम खुल्ला बोलिरहेछन्, तर तिनीहरू यिनलाई केही भन्दैनन्। के यिनी नै ख्रीष्ट हुन् भन्ने धर्मगुरुले साँच्चै थाहा पाए? तर हामी जान्दछौँ यी मानिस कहाँबाट आएका हुन्, तर जब ख्रीष्ट देखा पर्नुहुन्छ उहाँ कहाँका हुनुहुन्छ कसैले थाहा पाउनु छैन। मुनि तब येशूले मन्दिरमा सिकाउनु हुँदा उहाँले उच्च स्वरले भन्नुभयो। आज जब पनि येशू ख्रीष्टले उच्च स्वरले भन्दैछ कराएर, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ। हेर्नुहोस् है, येशू ख्रीष्टले किन अब त्यो इम्पोर्टेन्ट कुरा हेर्नु किन कराइ कराइ भन्नु है, येशू ख्रीष्टले यहाँ उच्च स्वरले कराइकन भन्नुहुन्छ भिडको स्वरमा, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। हेर्नुहोस् है, तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नो इच्छाले आएको होइन, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्दछु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो। इन सेन्स येशू ख्रीष्टले के भन्दैछ, तिमीहरूको लागि मसीहा जो प्रमिस गरेको थियो पिताले, याहवेले, त्यो चाहिँ म नै हुँ। म चाहिँ उहाँबाट आएको हुँ, उहाँलाई म चिन्दछु, किनकि पिताबाट स्वर्गबाट आएको म नै हुँ। सो म नै तिमीहरूको लागि मसीहा हो, तिमीहरू चिन्छौ त्यो पनि, तर विश्वास गर्दैनौ। ओके, अनि त्यसमा यसकारण तिनीहरूले उहाँलाई पक्रन खोजे। के भन्दैछ, येशू ख्रीष्टले अब परमेश्वरको बराबरी उहाँले गर्नुभयो नि त होइन, म परमेश्वरबाटै आएको हो। ओके, अनि अब यो के भयो, ईश्वर निन्दा भयो भनिकन, ब्लास्फेमी हो भनिकन येशू ख्रीष्टलाई अझै मार्नको लागि उहाँले पक्रिनु खोज्दछ। ओके, तर कसैले उहाँमाथि हात हालेनन्, किनभने उहाँको समय अझ आइपुगेको थिएन। त्यतिखेर येशूलाई मार्न सक्दैन थियो, किनभने येशू ख्रीष्ट आफ्नो मिसनमा थियो है। उहाँ पासोभरमा है, निस्तार चाडको दिन उहाँ क्रुसमा चढ्नुपर्ने थियो नि त है। तर अझै उहाँलाई पक्रिनु खोजे, तर हात हाल्न सकेन। ओके, तर भिडका धेरै मानिसहरूले उहाँमाथि विश्वास गरे। उल्टा भएछ, के भएछ, भिडको धेरै मानिसहरूले उहाँलाई पो विश्वास गरेछ। तिनीहरूले भने जब ख्रीष्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हहरूभन्दा बढी चिन्ह उहाँले गर्नुहोला र? किनकि येशू ख्रीष्टले अलरेडी परमेश्वरले भनेको चिन्हहरू गर्नु थालिसक्नु भएको थियो है। उहाँले मिराकलको त्यो अचम्मको कार्य चिन्हहरू गरिसक्नु भएको थियो र उहाँ ती मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्न थालिसके। अब 32 भिडले उहाँका विषयमा चर्चा गरिरहेको फरिसीहरूले सुने होला है। अब फेरि अर्को ग्याङले सुने हो, फरिसीहरू ग्याङ हो होइन। त्यहाँदेखि येशू ख्रीष्टलाई कसरी चाहिँ पक्रेर चाहिँ है यसलाई फसाएर चाहिँ पक्रियौँ भनिकन है उनीहरूले सुने कि भिडले चाहिँ मानिसहरूले येशू ख्रीष्टको चर्चा गरिरहेको। तब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई पक्रन मन्दिरका पहरेदारहरू पठाए। मन्दिरमा हुने पुलिस आर्मीहरू सोल्जरहरूलाई पक्रिनुहुन्छ। अनि येशूले भन्नुभयो, अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि म मलाई पठाउने कहाँ जानेछु। तिमीहरूले मलाई खोज्नेछौ तर भेटाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू त्यहाँ आउन सक्दैनौ। तब यहुदीहरूले आपसमा भने, यिनी कहाँ जान आँटेका छन् र हामी यिनलाई भेट्ने छैनौँ? के यिनी ग्रिकहरूका बीचमा छरपष्ट भई बसेका यहुदी कहाँ गएर ग्रिकलाई शिक्षा दिन चाहनुहुन्छ? यिनले भनेको यो वचन के हो? तिमीहरू मलाई खोज्नेछौ तर भेटाउने छैनौ, र जहाँ म जान्छु तिमीहरू वहाँ आउन सक्दैनौ भनेर भिडहरू त्यहाँनिर अलमल्ल परे। तर येशू ख्रीष्टले चाहिँ के को बारेमा भनेछ, अब यसमा केही समय बादमा चाहिँ म क्रुसिफाई हुनेछु तिमीहरूको लागि, अनि त्यसको बादमा बौरी उठेर म मेरो पिता कहाँ जानेछु, त्यसको बादमा तिमीहरू मलाई यहाँ भेट्ने छैनौ। येशू ख्रीष्टले चाहिँ यो भन्नुभएको, तर भिडले चाहिँ बुझेन कि यिनीहरू चाहिँ अब त्यतिखेर ग्रिकहरू है, युनानीहरू संसारभरि फैलिएको थियो, युनानीको राज्य थियो त्यहाँनिर है, धेरै युनानी फेमस थियो त्यहाँनिर ग्रिक भाषाहरू है। अनि त्यो ग्रिक भाषा ग्रिक मानिसहरू भएकोमा अरू यहुदीहरू गएर पनि बसेको थियो। के अब हामीलाई छोडेर त्यहाँ पो गएर यसले शिक्षा दिनु सुरु गर्ने हो क्या हो भनेर सोच्दै थिए यिनीहरूले। तर येशू ख्रीष्टले त्यसको बारेमा भनेको थिएन। येशू ख्रीष्ट के छ, अब केही दिनमा म तिमीहरूको लागि क्रुसमा जानेछु, त्यसको बादमा म उठ्नेछु अनि म पिता कहाँ जानेछु उहाँले भन्नुभएको थियो। ओके, अनि अब चाडको पछिल्लो दिन, अब त्यो यो फेस्टिभलको लास्ट अन्तिम दिनमा, अर्थात् चाडको प्रमुख दिन, अन्तिम दिन एकदम प्रमुख दिन थियो, त्यहाँ उभिएर येशूले उच्च स्वरमा यसो भन्नुहुन्छ, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछ। ओके, येशू ख्रीष्टले यहाँ, तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। सो पवित्र आत्मा संसारमा कहिले आयो मानिसहरूमाथि बास गर्न?
पेन्टिकोसको दिन है, एक्ट्स च्याप्टर 2 प्रेरितको 2 अध्याय अनुसार। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ? उच्च स्वरले भन्नुहुन्छ चाडको लास्ट दिनमा, प्रमुख दिनमा कि कोही तिर्खायो भने म कहाँ आऊ र मबाट पियोस्, जसले ममाथि विश्वास गर्छ। यहाँ पियोस्, पिउनु भनेको उहाँलाई पिउनु भनेको उहाँलाई विश्वास गर्नु हो। उहाँ जसले विश्वास गर्छ उसको अन्तस्करणमा जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ है। यो चाहिँ पवित्र आत्माको बारेमा उहाँले भन्दैछ, मलाई विश्वास गर्ने उसले अनन्त जीवन पाउनेछ अनि पवित्र आत्मा उसमा आउनेछ। ओके, अनि मुनि भनेको छ यो कुरा उहाँले पवित्र आत्मा विषयमा भनेको हो, जुन पवित्र आत्मा उहाँलाई विश्वास गर्नेहरूमाथि आउन लागेको थियो भन्नुहोस् है। अनि जो चाहिँ एक्ट्स च्याप्टर 2 मा आएको छ। अनि आज तपाईँहरू म माथि पवित्र आत्मा बास गर्नुहुन्छ, किनकि हामी येशू ख्रीष्टमा विश्वास गरेको छौँ र हामीले पवित्र आत्मा प्राप्त गरेको छौँ। किनकि पवित्र आत्मा अहिलेसम्म त्यतिखेर येशू ख्रीष्टको टाइमसम्म पवित्र आत्मा दिएको थिएन। ओके, ट्रिनिटीको थर्ड पर्सन, त्रिएकताको तेस्रो व्यक्तित्व। ओके, सो अब यहाँ उच्च स्वर येशू ख्रीष्टले किन भनेको छ, जब हामी हिस्टोरिकल ब्याकग्राउन्ड हेर्छौँ यो चाडमा चाहिँ के लास्टमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ सिलोम है, पुल अफ सिलो, सिलोको नदीबाट चाहिँ प्रिस्टहरूले पानी उघाएर लगेर है अल्टरमा लगेर खनाउने गर्दथ्यो। ओके, ब्याकग्राउन्ड हामी त्यो पढ्छौँ। अनि त्यतिखेर चाहिँ कतिजना मान्छे यो प्रोसेसन हुँदै गरेको हुन्थ्यो, कतिखेर मान्छेहरू चाहिँ प्रिस्टहरूसँग पछि पछि जाँदथ्यो। ओके, अनि येशू ख्रीष्टले त्यहाँ भनेको छ है, हेर्नुहोस् त, त्यो कुरालाई टक्कै येशू ख्रीष्टले है त्यहाँनिर लिएर भन्नुभएको छ है, जो कोही तिर्खाएको छ म कहाँ आएर पियोस्, किनकि जीवनको पानी असल है, कहिले नतिर्खाउने पानी दिने चाहिँ म हो। अनि त्यो याकुबको वेलमा पनि त्यो स्त्रीलाई भनेको छ है, येशू ख्रीष्टले टक्कै के गर्नुभएको छ, त्यो एउटा अपर्च्युनिटीलाई क्या हो है, त्यो मौकालाई उहाँले युज गर्नुभएको छ। तिमीले पानी तान्दैछौ होइन, तर कहिले नतिर्काउने पानी चाहिँ म चाहिँ म है, मबाट तिमीहरू पिय है, जीवनको पानी म, येशू ख्रीष्टले त्यो स्त्रीलाई पनि भन्नुभयो। अनि यहाँ यी यहुदीहरूलाई पनि भन्नुभयो। ओके, अनि आज तपाईँ र मेरो लागि पनि अब जीवनको पानी को हुनुहुन्छ? जीवन दिने पानी येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई हामीले विश्वास गरेको छौँ है। अनि यी कुरा सुन्ने कोही कोही मानिसले भने यिनी त साँच्चै अगमवक्ता रहेछन्। ओके, अरूहरूले भने यिनी ख्रीष्ट हुन्। तर कसै कसैले भने के ख्रीष्ट गालीलबाट आउँछ र? के धर्मशास्त्रले भनेको छैन कि ख्रीष्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेहेमबाट आउँछन्? यसैले मानिसहरूको बीचमा उहाँको कारण फाटो भयो र तिनीहरूमध्ये कतिले उहाँलाई पक्राउन खोजे र उहाँमाथि कसैले पनि हात हालेनन्। अब यहाँनिर यो घटना घटेपछि चाहिँ मानिसले उहाँलाई विश्वास गर्न थाले, के उहाँ त ख्रीष्ट हुन्, उहाँ आउनु नि हाम्रो मसीह त होइन के भने विश्वास गर्न लागे। तर उनीहरूले के भने डाउट के गर्यो, तर यो त गालीलबाट आएको, किन? किनकि धर्मशास्त्रले भन्छ ख्रीष्ट कहाँबाट आउँछ? बेथलेहेमबाट, दाउदको वंशबाट बेथलेहेमबाट आउँछ। उनीहरूले बिर्से कि येशू ख्रीष्ट साँच्चै नै दाउदको लाइनबाट आएको हो, राइट? अनि बेथलेहेममा उहाँ जन्मिनु भएको। तर यतिखेर येशू ख्रीष्ट कहाँ बस्दै हुनुहुन्थ्यो? गालील नासरतमा बस्दै हुनुहुन्थ्यो। र चाहिँ उनीहरूको ब्याकग्राउन्ड हेरेर येशू ख्रीष्टलाई उनीहरूले डाउट गरे, कतै ख्रीष्ट त होइन के? विश्वास पनि गरे, कतिले विश्वास गरेन। किनकि हामीलाई थाहा छ हामीलाई बचाउनु हुने हाम्रो ख्रीष्ट गालीलबाट होइन, नासरतबाट होइन, तर कहाँबाट आउनेछ? बेथलेहेमबाट, दाउदको लाइनबाट आउनेछ। ओके, तर येशू साँच्चै नै दाउदकै वंशबाट आउनुभएको थियो र येशू ख्रीष्ट बेथलेहेममा जन्मिनु भएको थियो, राइट? सो त्यहाँबाट येशू ख्रीष्ट आउनुभएको थियो। यहाँसम्म तपाईँले बुझ्नुभयो है? सो येशू ख्रीष्ट जीवनको पानी, जीवन दिने पानी उहाँ हुनुहुन्छ। ओके, अनि येशू ख्रीष्टले है साबात दिनलाई है उल्लङ्घन गर्नुभएको होइन, तर साबात दिन मोसाको ललाई अझ माथि सुपरसेट भनेको त्योभन्दा पनि माथि उहाँको व्यवस्था, मोसाको लभन्दा पनि माथि येशू ख्रीष्टको व्यवस्था छ, किनकि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। ओके, सो हामी अब यहाँदेखि नेक्स्ट पार्ट पढ्दै जान्छौँ। 54 देखि हेर्नुहोस् ल, 45मा। अब तब मन्दिरका पहरेदारहरू, मुख्य पुजारी र फरिसीहरू कहाँ आए? तिनीहरूले यिनीहरूलाई भने, तिमीहरूले त्यसलाई किन ल्याएनौ? पहरेदारहरूले जवाब दिए, यस मानिसले जस्तो त कुरा कुनै मानिसले बोलेन होला। जुन चाहिँ प्रिस्टहरूले, फरिसीहरूले मन्दिरको पहरेदारहरूलाई पठाएको थियो येशू ख्रीष्टलाई पक्रिनु, तिनीहरूले नपक्रिआएछ। अनि के भनेछ, यो मानिसले जस्तो त अरू कुनै मानिसले कुरै गरेको छैन, तपाईँहरूले पढ्नु भएको छैन है। यो मानिसको कुरामा हामीले यो मानिसलाई पक्रिने केही पोइन्टै पाएनौँ है। मेबी हुनसक्छ त्यो पहरेदारहरूले येशू ख्रीष्टलाई विश्वास गर्न थाले, किनकि येशू ख्रीष्टले सत्यको कुरा गर्नुभएको थियो।
अनि फरिसीहरूले 47मा फरिसीहरूले यिनीहरूलाई भने, तिमीहरू किन बहकियौ? ए तिमीहरू पनि बहकियौ कि क्या हो है? कसो के धर्मगुरु अथवा फरिसीहरू मध्ये कसैले उसमाथि विश्वास गरेको छ? तर यो भिड जसले व्यवस्था जान्दैन त्यो श्रापित हुन्छ। उनीहरूले आफूले आफूलाई कति धर्मी ठहराउँदैछ है। अरे तिमीहरू चाहिँ किन बग्यौ येशू ख्रीष्टको टिचिङ्समा? के हामी व्यवस्था जान्ने हामी टिचरहरू कसरी उहाँलाई विश्वास गरेको छौ, देखेको छस् है? तर जो यो पुस्ता जसले व्यवस्था जान्दैन उनीहरू चाहिँ श्रापित हो, उनीहरू चाहिँ व्यवस्था जान्दथे, त्यो व्यवस्थामा पढेको थियो है, होइन अरूलाई श्रापित हो भनेर भन्दैछ। जो चाहिँ एकदमै अरूलाई कन्डेम गर्नु हो उनीहरू मात्रै श्रापित होइन, किनकि हामीले मोसाको व्यवस्था हामीलाई याद छ, उनीहरू श्रापित हो नजान्नेहरू चाहिँ उसले भन्दैछ। तर यहाँ पहरेदारहरूको उत्तर चाहिँ के छ? नो नो नो, हामी किन पक्रेनौँ भन्दाखेरि चाहिँ यो मानिस येशू ख्रीष्टले जस्तो कुरा छ अरू कसैले न तपाईँहरूले पनि गर्नुभएको छ न कसैले गर्नुभएको छ, र नै हामीले यसलाई पक्रेको भएन। ओके, अनि 50मा तिनीहरूमध्ये एकजना निकोदेमस जो पहिलेपल्ट एकपल्ट येशू कहाँ आएका थिए, तिनले भने कि हाम्रो व्यवस्थाले पहिले मानिसको सुनवाई नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र यसले चाहिँ यहाँ पोइन्ट आउट गर्दैछ है। व्यवस्था अनुसार के छ कि पहिला चाहिँ त्यो मानिसले के गरेको छ उसको सुनवाई हुनु पर्यो, अनि त्यसले के गरेको छ त्यसको दोष जान्नु पर्यो, अन्त मात्रै हामी त्यसलाई दोषी ठहराउन सक्छौँ। उसको दोषै नजाने हामी येशू ख्रीष्टलाई दोषी ठहराउन सक्दैनौँ भनेको निकोदेमसले भन्दछ। अनि 52मा तिनीहरूले उनलाई जवाब दिए, के तिमी पनि गालीलका हौ? धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि गालीलबाट अगमवक्ता निस्कँदैन। के हो? येशू ख्रीष्ट त्यतिखेर गालीलमा बस्नुहुन्थ्यो, तर एक्ज्याक्टली येशू ख्रीष्ट बेथलेहेमबाट आउनुभएको भनेर उनीहरूलाई थाहा थिएन। तब हरेक मानिस आफ्ना आफ्ना घर गए। ओके, सो यहाँनिर यो च्याप्टर 7 सकिँदछ। येशू ख्रीष्टको आफ्नो डिटी अनि येशू ख्रीष्टको आइडेन्टिटीको बारेमा हामीले पायौँ कि येशू ख्रीष्ट साँच्चै नै मसीहा हो कि होइन भन्ने कुरामा यी मानिसहरू के गरे, अलमल्ल परे। कतिले डाउट गरे, कतिले विश्वास गरे, कतिले विश्वास गर्नु सकेन। अनि फेरिसीहरूले त विश्वास गर्दै गरेन, अरूलाई पनि गर्नु दिँदैन थियो, येशू ख्रीष्टको विरुद्धमा थियो। तर मेन कुरा हामी च्याप्टर 7 मा के पाउँछौँ भने चाहिँ येशू ख्रीष्ट नै साँच्चै नै सारा संसार अनि यहुदीहरूको मसीहा भनिकन हामी पाउँछौँ। किनकि येशू ख्रीष्टले गर्नुभएको कार्य र वे येशू ख्रीष्टले जीवन जिउनुभयो र उहाँले चमत्कार गर्नुभएको उहाँको हरेक टिचिङ शिक्षाद्वारा हामी के बुझ्छौँ, येशू ख्रीष्ट चाहिँ मसीहा हो भनेर। तर आफ्नै जातिहरूले उसलाई इन्कार गरे, स्वीकार गरेन। ओके, हामी यो कुरा यहाँनिर पाउँछौँ, यो कुरा हामी यो सिक्न पाउँछौँ च्याप्टर 7बाट। ओके, अनि येशू ख्रीष्टले यो कहाँ दिनुभएको शिक्षा हो? चाडमा। अनि येशू ख्रीष्ट उभिएर चर्को स्वरले गर्नुभएको हो। ओके, अनि म नै मसीहा हुँ र पनि मानिसहरूले चिनेन। तर आज तपाईँ र मैले येशू ख्रीष्टलाई चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ कि येशू ख्रीष्ट तपाईँ र मेरो को हो? मसीहा हो। हामीलाई बचाउनु हुने मसीहा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। ओके, हुन्छ, हामी यस वचनलाई यहाँ राख्नेछौँ र नेक्स्ट टाइम हामी च्याप्टर 8लाई सुरु गर्नेछौँ। ओके, हुन्छ, हामी एउटा क्लोजिङ सङ है, अन्तिम गीतलाई हामी गाउनेछौँ।